ल साथीहरू सबैजनालाई स्वागत छ च्यानलमा, तपाईहरूको आफ्नै च्यानल शिक्षक हाम्रो सपनामा। र शिक्षक सेवा सम्बन्धी सम्पूर्ण जानकारी, सूचना, विज्ञापन लिएर तपाईहरू माझ म निरन्तर रूपमा उपस्थित भइरहेको छु। र आज म तपाईहरू समक्ष उपस्थित भइसकेको छु साथीहरू, शिक्षक सेवा आयोगको चाहिँ प्रथम पत्रको चाहिँ नमुना मोडल प्रश्न 21 लिएर। यसभन्दा अघि चाहिँ 20वटा सेट तपाईहरू समक्ष राखिसकेको छु, हेर्नुहोला। र यो चाहिँ स्थगित भएको चाहिँ नि.मा.वि लक्षित रहेको छ। जेले पनि साथीहरू कुनै समयमा पनि के अरे इक्जाम तोक्न सक्छ, त्यही भएर चाहिँ परीक्षा पढाइलाई चाहिँ निरन्तरता दिनुहोला। र साथीहरू आज म तपाईहरूलाई प्रथम प्रश्नमा लैजान चाहन्छु। 1 नम्बरमा भनेको छ वायुमण्डलमा ओजोन तह कहाँ रहेको हुन्छ? अप्सन ए समताप मण्डल, अप्सन बी निम्न मण्डल, अप्सन सी मध्य मण्डल, अप्सन डी तापीय मण्डल। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै समताप मण्डल। ल जब प्रश्न नम्बर 2 मा साथीहरू, अब प्रश्न नम्बर 2 मा हेर्नु त के भनेको छ, एक अर्काको ऐनामा देखिने प्रतिबिम्ब मिरर इमेज हुने आकार भएका महादेशहरू कुन कुन हुन्? अप्सन ए एसिया र अफ्रिका, अप्सन बी अफ्रिका र दक्षिण अमेरिका, अप्सन सी एसिया र युरोप, अप्सन डी उत्तर अमेरिका र दक्षिण अमेरिका। र यसमा चाहिँ साथीहरू अप्सन नम्बर बी सही उत्तर हुन्छ, अफ्रिका र दक्षिण अमेरिका चाहिँ मिरर इमेज हुन्। ल जब प्रश्न नम्बर 3 मा, प्रश्न नम्बर 3 मा हेर्नु त साथीहरू कति राम्रो प्रश्न रहेको छ। सिद्ध पोखरी कहाँ पर्छ? Option A Kathmandu, option B Lalitpur, option C Bhaktapur, option D Makwanpur. र प्रश्न नम्बर 3 को सही उत्तर हुन्छ अप्सन नम्बर सी भक्तपुर। र साथीहरू तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। यस्तै जानकारीहरू लिएर उपस्थित हुनेछु तपाईहरू समक्ष निरन्तर रूपमा। त्यही भएर साथीहरू ल अब जहाँ हामीहरू प्रश्न नम्बर आजको 4मा, प्रश्न नम्बर 4 मा हेर्नु त के भनेको छ, नेपालको उद्योग संस्थापक कसलाई भनिन्छ? Option A Padma Shamsher, option B Krishna Shah, option C Dev Shamsher, option D Juddha Shamsher. र प्रश्न नम्बर 4 को सही उत्तर हुन्छ अप्सन नम्बर डी जुद्ध शमशेरलाई चाहिँ उद्योग संस्थापक वा उद्योगको पिता भनेर पनि चिन्ने गरिन्छ। ल प्रश्न नम्बर 4 पनि सक्यो साथीहरू। अब हामी जानेछौँ आजको अर्को प्रश्न। हाम्रो प्रश्न हुनेछ प्रश्न नम्बर 5। ल प्रश्न नम्बर 5 मा हेर्नु त के भनेको हो, इलेक्ट्रोनका आविष्कारक को हुन्? Option A J J Thomson, option B J Priestley, option C Waterman, option D Gutenberg. र प्रश्न नम्बर 5 को सही उत्तर हो अप्सन नम्बर ए नै जे जे थम्सन चाहिँ इलेक्ट्रोनका आविष्कारक हुन्। र साथीहरू तपाईहरू समक्ष राखेको छु नि.मा.वि लक्षित प्रथम पत्रको नमुना प्रश्न 21 है साथीहरू, पुनः जानकारी गराउन चाहे तपाईहरूलाई। ल जाउँ अब प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा हेर्नु त के भनेको छ, यहाँ भनेको छ विश्व हात धुने दिवस कहिले मनाइन्छ? Option A October 14, option B October 15, option C October 16, option D November 10। र प्रश्न नम्बर 6 को सही उत्तर हो option number B obviously October 15 मा चाहिँ विश्व हात धुने दिवस मनाइने गरिन्छ साथीहरू। ल जब प्रश्न नम्बर 7 मा, प्रश्न नम्बर 7 मा हेर्नु त भिभिआई क्वेसन रहेको छ। यहाँ भनेको छ सार्कको 19औं शिखर सम्मेलन कहाँ आयोजना हुने भनेको छ त? Option A Bharat, option B Bangladesh, option C Pakistan, option D Nepal. र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी पाकिस्तानमा 19औं शिखर सम्मेलन हुने भनेको छ, तर अहिलेसम्म चाहिँ आयोजना गर्न सकेको छैन। त्यही भएर यस्ता प्रश्न पनि हेर्नुहोला। जब प्रश्न नम्बर 8मा भनेको छ साथीहरू समसामयिक हो, नेपालको 33औं प्रधानमन्त्रीको रूपमा डाक्टर मनोज कुमार शर्मालाई कसले सिफारिस गरेको छ त? अप्सन ए लोकसेवा आयोग, अप्सन बी राष्ट्रपति, अप्सन सी मन्त्री परिषद, अप्सन डी संवैधानिक परिषद। Must VVI question of the day. यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर डी संवैधानिक परिषदले चाहिँ मनोज कुमार शर्मालाई नेपालको प्रधान न्यायाधीशको रूपमा सारेको हो। जब प्रश्न नम्बर 9मा, प्रश्न नम्बर 9बाट यहाँ चाहिँ एजुकेसन खण्ड स्टार्ट भयो, शिक्षा खण्ड। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार वर्षमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था छ? अप्सन ए 205 दिन, अप्सन बी 220 दिन, अप्सन सी 192 दिन, अप्सन डी 210 दिन। र राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार चाहिँ अप्सन नम्बर ए नै सही उत्तर हुन्छ, 200।
5 दिन है। जाउँ प्रश्न नम्बर 10मा। प्रश्न नम्बर 10मा भनेको छ, हावार्ड गार्डनरका अनुसार मानिसमा कति प्रकारका बौद्धिकता हुन्छन् त? अप्सन ए 7 प्रकार, अप्सन बी 8 प्रकार, अप्सन सी 9 प्रकार र अप्सन डी 10 प्रकार। र प्रश्न नम्बर 9 को सही उत्तर हो अप्सन नम्बर बी, अभियसली 8 प्रकारको चाहिँ मानवमा बौद्धिकता हुन्छन्, त्यो पनि हावार्ड गार्डनरका अनुसार साथीहरू। ल, प्रश्न नम्बर 10 पनि सक्यौँ। प्रश्न नम्बर 10 कस्तो लाग्यो कमेन्ट गर्नुहोला। जब प्रश्न नम्बर 11मा यसमा भनेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बालमैत्री बनाउने कार्य वडा समितिको कुन कार्य अन्तर्गत पर्दछ? अप्सन ए प्रमाणित कार्य, अप्सन बी सिफारिस कार्य, अप्सन सी विकास कार्य, अप्सन डी पूर्वाधार निर्माण कार्य। र 11को सही उत्तर अप्सन नम्बर सी विकास कार्य अन्तर्गत चाहिँ यो पर्ने गर्दछ। जाउँ प्रश्न नम्बर 12मा। प्रश्न नम्बर 12मा भनेको छ, शिक्षक तालिमको समकक्षता निर्धारण कसले गर्दछ? अप्सन ए शिक्षक सेवा आयोग, अप्सन बी शैक्षिक जनशक्ति विकास परिषद, अप्सन सी शैक्षिक तालिम केन्द्र, अप्सन डी मानव स्रोत विकास केन्द्र। र यसको सही उत्तर हो अप्सन नम्बर डी, अभियसली मानव स्रोत विकास केन्द्रले चाहिँ शिक्षकहरूको तालिमको समकक्षता चाहिँ निर्धारण गर्ने गर्दछ। जाउँ 13 नम्बरमा। 13 नम्बरमा भनेको छ, तलका कुनलाई सोचाइ सिप मानिँदैन त? अप्सन ए स्वमूल्याङ्कन, अप्सन बी तर्क गर्ने, अप्सन सी समस्या समाधान गर्ने, अप्सन डी सिकेका ज्ञान सिपलाई प्रयोग गर्ने। र यसमा चाहिँ सोचाइ सिप नमानिने चाहिँ स्वमूल्याङ्कन अप्सन नम्बर ए हो साथीहरू। ल, प्रश्न नम्बर 13 पनि सक्यौँ र 13 पछि हामी जानेछौँ आजको अर्को प्रश्न। हाम्रो प्रश्न हुनेछ 14 नम्बर। 14 नम्बर प्रश्नमा भनेको छ, तलको कुन अवस्थामा शिक्षकको पद रिक्त भएको मानिँदैन? अप्सन ए सरुवा भएमा, अप्सन बी बढुवा भएमा, अप्सन सी अवकाश भएमा र अप्सन डी ए र बी दुवै अवस्थामा। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी, ए र बी दुवै अवस्थामा, सरुवा भएमा वा बढुवा भएमा चाहिँ शिक्षकको पद रिक्त मानिँदैन, त्यही भएर। तर अप्सन नम्बर सी चाहिँ अवकाश भयो भने स्वतः रिक्त हुन्छ। जब प्रश्न नम्बर 15मा भनेको छ, विद्यालयको अभिलेख व्यवस्थापन गर्नुको मुख्य उद्देश्य कुन हो? अप्सन ए कार्यालयको सजावट गर्नु, अप्सन बी आवश्यकता अनुसार सूचना तथा तथ्याङ्क तत्काल उपलब्ध गराउनु, अप्सन सी कर्मचारीको काम बढाउनु, अप्सन डी माथिका सबै। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, आवश्यकता अनुसार सूचना तथा तथ्याङ्क तत्काल उपलब्ध गराउनु है। ल जाउँ 16 नम्बर प्रश्नमा। यसमा भनेको छ, विपद जोखिम न्यूनीकरणको चक्रमा विपद आएपछि तुरन्तै गरिने कार्य। अप्सन ए योजना बनाउनु, अप्सन बी प्रतिक्रिया र उद्धार, अप्सन सी पुनर्लाभ, अप्सन डी अनुसन्धान गर्नु। 16को सही उत्तर अप्सन नम्बर बी प्रतिक्रिया र उद्धार गर्नु। ल साथीहरू, अब तपाईँहरू माझ राख्नेछु दुईवटा चाहिँ संविधानबाट र दुईवटा आइसिटी खण्डबाट है साथीहरू। ल जाउँ अबको प्रश्न नम्बर 17मा नेपालको संविधानबाट। यहाँ भनेको छ, नेपालको संविधानको बारेमा कुन भनाइ गलत छ? अप्सन ए नेपालको संविधानको धारा 40मा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। अप्सन बी नेपालको संविधान 2072 सालमा जारी भएको हो। अप्सन सी संविधानमा जम्मा 31वटा मौलिक हक रहेको छ। अप्सन डी माथिका सबै। र यसमा गलत चाहिँ कुन हो त्यो तपाईँहरू पत्ता लगाउनु होला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, नेपालको संविधानको धारा 40मा शिक्षा सम्बन्धी व्यवस्था। ल जाऊ प्रश्न नम्बर 18मा। प्रश्न नम्बर 18मा भनेको छ, नेपालको संविधानमा शिक्षा सम्बन्धी कतिवटा उपदफा रहेका छन्? अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा, अप्सन डी 6वटा। र प्रश्न नम्बर 18ले मागेको सही उत्तर हो अप्सन नम्बर सी। यसमा चाहिँ नेपालको संविधानमा शिक्षा सम्बन्धी 5वटा उपदफाहरू व्यवस्था रहेको छ। धारा 30 को उपधारा 5वटा रहेको छ। जाउँ आइसिटी खण्डबाट, इन्फर्मेसन एन्ड कम्युनिकेसनबाट। यहाँ भनेको छ प्रश्न नम्बर 19मा, विद्यालयमा शिक्षकले प्रश्नपत्र बनाउन प्रयोग गरिने एप्लिकेसन सफ्टवेयर कुन हो? Option A language processor, option B Google Sheets, option C word processor, option D spreadsheet. र प्रश्न नम्बर 19को सही उत्तर हुन्छ option number C word processor चाहिँ प्रयोग गरेर शिक्षकहरूले प्रश्नपत्र बनाउने प्रयोग गर्ने गर्दछन्। ल साथीहरू, जाउँ आजको अन्तिम प्रश्न 20मा। यहाँ भनेको छ, what is e library used for? Option A, to watch video, option B, to handle cyber cell, option C, to play game, option D, to study। र यसको सही उत्तर हुन्छ option number D, to study। ल साथीहरू, आजलाई यति नै। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो। भिडियो मन परेमा पुनः आग्रह गर्न चाहे, च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईँहरूको स्थगित भएको इक्जाम जहिले पनि तोक्न सकिने हुन्छ, त्यही भएर चाहिँ अहिलेदेखि नै तयारीमा जुट्नुहोला। साथीहरू, यत्तिकै भन्दै म तपाईँहरूबाट छु।